लिएर आएर जथाभावी गाडी हाल्ने होइन। हाम्रो सिम्पल कुरा के हो भने यो मुगलिङदेखि यो नारायणगढको बिचमा रहेका जति गाडी अहिले अलपत्र परेको बसेका छ नि, तिनलाई मात्रै एक लट मात्रै खोलाउन पाइयो भने त्यसपछि गरौँला भन्ने हो।
चारवटा दुई चारवटा
मिलाएर छोड्ने हो गाडी, भद्रगोल गराएर छोड्ने होइन।
हामी यहीँ बसेर
हामी यहीँ बस्ने हामी तपाईँलाई यसलाई गर्नुहोस् भनेर छोडेर हामी हिँड्दैनौँ।
ए रिक्स चाहिँ रहनु। ए होइन सर,
चिन्ता नगर्नुहोस्, हेर्दै जाउँ हेर्दै जाउँ, सकिन्जेलसम्म तानौँ, सम्भव भएन भने रोकौँला, सम्भव हुन्जेलसम्म अगाडि जाउँ। 12 बजीसम्म भयो भने हामी बस्छौँ। लाइट मगाउनु भनेको छु मैले, लाइट चाहिँ बरु छिटो गरौँ।
हामीले लाइट त मगाइसक्यौँ,
अब
त्यहाँ बाइकमा आउँदैछ। अब उताबाट मुग्लिङबाट पनि मगाएको।
उतालाई पनि चाहियो लाइट।
अब यता फर्किनु काम भइरहेछ। अब यसको विवरण सहित कसरी चाहिँ अघि भन्नुभयो नि जुन लाइट बोलाउनेदेखि सबै कुरा कसरी व्यवस्थापन गर्छ?
यस्तो छ, अब हामीले यति लामो समयसम्म यो पहिरो निरन्तर चाहिँ गइरहन्छ भन्ने अनुमान गरेका थिएनौँ। फाटाफुट्टा 1-2 घन्टा 1-2 घन्टा सडक अवरुद्ध त भएकै हो, तर हामीले चाहिँ खुलाउँदै अगाडि बढ्दै गरिरहेको थियौँ। हिजो साँझ 7 बजेदेखि चाहिँ लगभग लगभग निरन्तर हिसाबले पहिरो खसेको कारणले गर्दा बाटो सफा गर्ने काम हामी गर्न सकिरहेका छैनौँ। त्यो कुराले गर्दाखेरि यो बिचमा रहेका सवारी साधन र सवारी साधन रहेका चाहिँ यात्रुहरू अलपत्र परेको कारणले गर्दा हामीले यो क्षेत्रका लगभग 2500देखि 3000 चाहिँ यात्रुहरूलाई चाहिँ हामीले आज खाना वितरण पनि, खाना र पानी वितरण पनि हामीले गऱ्यौँ। रह्यो कुरा अब कसरी चाहिँ यो आवागमनलाई चाहिँ सहज के अरे चाहिँ चलाउने भन्ने विषयमा हामी छलफल गरिरहेछौँ, हामी कुरा गरिरहेका छौँ। हामीसँग डिभिजन सडकको साथीहरू पनि हुनुहुन्छ, सुरक्षाकर्मी हामी सबै छौँ। र हामीले चाहिँ साथीहरूलाई आग्रह चाहिँ के गरेको, सम्भव भएसम्म चाहिँ लाइट मगाउँ, के के उपकरण हुन्छ मगाउँ, एक लट चाहिँ कमसेकम 200-400 चाहिँ सवारी साधन चाहिँ क्रस गराउने वातावरण निर्माण गरौँ भनेर लागिरहेछौँ। हेरौँ, अब यदि पहिरो झरेन र यसलाई सफा गर्ने वातावरण मात्रै चाहिँ सुरक्षित वातावरण बनाउने सकियो भने हामी राति 12 बजीसम्म बसेर मात्रै यो चाहिँ खुलाएर मात्रै जाने भन्ने हिसाबले हामी फिल्डमा आएका छौँ।
अहिले चाहिँ यो अघि 2500 भन्नुभयो गाडी होइन, सडकमा गाडी र यात्रीको सङ्ख्या चाहिँ कति होला लगभग?
यसो छ, हामीले त अनुमानित हिसाबले भन्ने हो होइन। तपाईँले देखिरहनु भएको छ नारायणगढदेखि यो तुइन खोलासम्म चाहिँ गाडीको लाइन नै छ। बिचमा हामीले केही ठाउँ ग्याप गरेका छौँ, केही ठाउँ अनावश्यक चाहिँ गाडी पार्किङ गरेर राख्दाखेरि अनावश्यक दुर्घटना नहोस् भन्ने हिसाबले। अब हाम्रो विचारमा चाहिँ 500-700 गाडी चाहिँ अहिले लाइन हजार वरिपरिको गाडीहरू चाहिँ छन्।
हजारको वरिपरि
त्यसैले हाम्रो अब अहिलेको चाहिँ हाम्रो चाहिँ अन्तिम हदसम्मको हाम्रो प्रयास र प्रयत्न चाहिँ कि अहिले चाहिँ बाटोमा हिजो रातिदेखि रोकिएको गाडीलाई एक लट चाहिँ क्रस गराउन सकियो भने चाहिँ अलिकति परिस्थिति सहज हुन्छ कि भन्ने हिसाबको हामी त्यसैमा लागिरहेको छौँ। है
यो समाउनु त, यसरी समाउनु है। म अलग मैले रेकर्ड गरिरहेको थिएँ।
ओ अनु दाइ, म उता गाडी उता तल गएर आउँछु, तल बराउँ न। यो के कसले बाँडेहरू जस्तै यो? ठिक छ भाइ। दाइ गरिदिउँ।
सर, त्यो खुलिसकेपछि बाहिरका गाडी लिएर आएर जथाभावी गाडी हाल्ने होइन। हाम्रो सिम्पल कुरा के हो भने यो मुगलिङदेखि यो नारायणगढको बिचमा रहेका जति गाडी अहिले अलपत्र परेको बसेका छ नि, तिनलाई मात्रै एक लट मात्रै खोलाउन पाइयो भने त्यसपछि गरौँला भन्ने हो।
चारवटा दुई चारवटा
मिलाएर छोड्ने हो गाडी, भद्रगोल गराएर छोड्ने होइन।
हामी यहीँ बसेर।
हामी यहीँ बस्ने हामी तपाईँलाई यसलाई गर्नुहोस् भनेर छोडेर हामी हिँड्दैनौँ।
ए रिक्स चाहिँ रहनु। ए होइन सर,
चिन्ता नगर्नुहोस्, हेर्दै जाउँ हेर्दै जाउँ, सकिन्जेलसम्म तानौँ, सम्भव भएन भने रोकौँला, सम्भव हुन्जेलसम्म अगाडि जाउँ। 12 बजीसम्म भयो भने हामी बस्छौँ। लाइट मगाउनु भनेको छु मैले, लाइट चाहिँ बरु छिटो गरौँ।
हामीले लाइट त मगाइसक्यौँ,
अब
त्यहाँ बाइकमा आउँदैछ। अब उताबाट मुग्लिङबाट पनि मगाएको।
उतालाई पनि चाहियो लाइट।
अब यता फर्किनु काम भइरहेछ। अब यसको विवरण सहित कसरी चाहिँ अघि भन्नुभयो नि जुन लाइट बोलाउने सबै कुरा कसरी व्यवस्थापन गर्ने?
यस्तो छ, अब हामीले यति लामो समयसम्म यो पहिरो निरन्तर चाहिँ गइरहन्छ भन्ने अनुमान गरेका थिएनौँ। फाटाफुट्टै एक दुई घन्टा एक दुई घन्टा सडक अवरुद्ध त भएकै हो, तर हामीले चाहिँ खुलाउँदै अगाडि बढ्दै गरिरहेको थियौँ। हिजो साँझ 7 बजेदेखि चाहिँ लगभग निरन्तर हिसाबले पहिरो खसेको कारणले गर्दा बाटो सफा गर्ने काम हामी गर्न सकिरहेका छैनौँ। त्यो कुराले गर्दाखेरि यो बिचमा रहेका सवारी साधन र सवारी साधन रहेका चाहिँ यात्रुहरू अलपत्र परेको कारणले गर्दा हामीले यो क्षेत्रका लगभग 2500देखि 3000 चाहिँ यात्रुहरूलाई चाहिँ हामीले आज खाना वितरण पनि, खाना र पानी वितरण पनि हामीले गऱ्यौँ। रह्यो कुरा अब कसरी चाहिँ यो आवागमनलाई चाहिँ सहज के अरे चाहिँ चलाउने भन्ने विषयमा हामी छलफल गरिरहेछौँ, हामी कुरा गरिरहेका छौँ। हामीसँग डिभिजन सडकको साथीहरू पनि हुनुहुन्छ, सुरक्षाकर्मी हामी सबै छौँ। र हामीले चाहिँ साथीहरूलाई आग्रह चाहिँ के गरेको, सम्भव भएसम्म चाहिँ लाइट मगाउँ, के के उपकरण हुन्छ मगाउँ, एक लट चाहिँ कमसेकम 200-400 चाहिँ सवारी साधन चाहिँ क्रस गराउने वातावरण निर्माण गरौँ भनेर लागिरहेछौँ। हेरौँ अब यदि पहिरो झरेन र यसलाई सफा गर्ने वातावरण मात्रै चाहिँ सुरक्षित वातावरण बनाउने सकियो भने हामी राति 12 बजीसम्म बसेर मात्रै यो चाहिँ खुलाएर मात्रै जाने भन्ने हिसाबले हामी फिल्डमा आएका छौँ।
अहिले चाहिँ यो अघि 2500 भन्नुभयो गाडी होइन, सडकमा गाडी र यात्रुको सङ्ख्या चाहिँ कति होला लगभग?
यसो छ, हामीले त अनुमानित हिसाबले भन्ने हो होइन। तपाईँले देखिरहनु भएको छ नारायणगढदेखि यो तुइन खोलासम्म चाहिँ गाडीको लाइन नै छ। बिचमा हामीले केही ठाउँ ग्याप गरेका छौँ, अनावश्यक चाहिँ गाडी पार्किङ गरेर राख्दाखेरि अनावश्यक दुर्घटना नहोस् भन्ने हिसाबले। अब हाम्रो विचारमा चाहिँ 500-700 गाडी चाहिँ अहिले लाइन हजार हजार वरिपरिको गाडीहरू चाहिँ छन्। त्यसैले हाम्रो अब अहिलेको चाहिँ हाम्रो चाहिँ अन्तिम हदसम्मको हाम्रो प्रयास र प्रयत्न चाहिँ यी अहिले चाहिँ बाटोमा हिजो रातिदेखि रोकिएको गाडीलाई एक लट चाहिँ क्रस गराउन सकियो भने चाहिँ अलिकति परिस्थिति सहज हुन्छ कि भन्ने हिसाबको हामी त्यसैमा लागिरहेको छौँ है।
यो समाउनु त, यसरी समाउनु है। म अलग मैले रेकर्ड गरिरहेको थिएँ।
ओ अनु दाइ, ओहो, म उता गाडी उता तल गएर आउँछु, तल बराउँ।
यो के कसले बाँडेर जस्तो यो? ठिक छ भाइ।
दाइ, गरिदिउँ।